हेलो साथीहरू, सम्पूर्णलाई नमस्कार। लाल सलाम, क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। मेरो नाम समाज कार्की। म चाहिँ एक किसिमले भन्ने हो भने कम्युनिस्ट विचारधारा भएको व्यक्ति हो, मान्छे। व्यक्तिको तपाईँको यो कम्युनिस्ट हुन्छु भनेर अनि समाजवादी हुन्छु भनेर अनि लोकतान्त्रिक हुन्छु भनेर आउने होइन क्या व्यक्ति। यो चाहिँ मेन कुरो भनेको चाहिँ उसको एउटा स्वभावमा उसका व्यक्तिका विचारहरूमा झल्किने कुराहरू हुन् होइन, यो कम्युनिस्ट भन्ने चाहिँ। अनि किनभने मेरो धारणा, मेरो विचारहरू चाहिँ अलिक क्रान्तिकारी कम्युनिस्ट छ कि, अनि त्यो भएकोले म कतिपय साथीहरूसँग के मिल्न नसकेँ होइन, समाजवादी साथीहरूसँग, लोकतान्त्रिक साथीहरूसँग। त्यसैले विचार नमिल्ने भएकोले म एक्लै छु होइन। यदि कम्युनिस्ट तपाईँ हुनुहुन्छ भने एक्लै हुनुहुन्छ। अनि मैले धेरै प्रयत्न नै गरेँ, धेरै साथीहरूलाई जोड्ने, हामी मिलेर जानुपर्छ, एकीकृत हुनुपर्छ, हामी एउटै वर्गको मान्छेहरू चाहिँ होइन। अनि तपाईँहरू मिल्यौँ भने चाहिँ अहिलेको यो साम्राज्यवादी पुँजीवादी शक्तिहरूलाई चाहिँ डाल्न सकिन्छ, यिनीहरूको विरुद्ध जान सकिन्छ होइन। हामीले जस्तो अहिले राज्यको नीति निर्माण गर्ने तहमा को छन् त भन्दाखेरि अहिले साम्राज्यवादी पुँजीवादी शक्तिहरूले चाहिँ यो देशको नेतृत्व गरिराखेका छन् होइन। उनीहरू कम्युनिस्ट त भन्छन् होइन, कम्युनिस्ट भनेको त मजदुर र किसानहरूको नेतृत्व गर्नुपर्ने हो नि त, सर्वहारा वर्गको नेतृत्व गर्नुपर्ने हो नि त। खोइ त्यस्तो भएको त छैन। त्यो भएको कारणले अहिलेको हाम्रो पुँजीवादी राज्य शक्ति छ जसले चाहिँ आम श्रमिक वर्ग र किसान वर्गको, श्रमिक र किसानहरूको चाहिँ श्रम र पसिना लुटिरहेको छ अहिलेको पुँजीपति समाजले होइन, पुँजीपति वर्गहरूले त्यो लुटेर तपाईँ हामीलाई युज गरेर हाम्रो श्रममा उनीहरूले चाहिँ कर निर्धारण गर्ने होइन, अनि वस्तुहरूको खरिद बिक्री गर्ने, किन्ने चाहिँ काम भइरहेको छ। वास्तवमा उत्पादन कसले गर्छ होइन, उत्पादनसँग को जोडिन्छ? एउटा श्रमिक वर्ग र किसान वर्ग जोडिन्छ नि। आज उनीहरू नहुने हो भने आज कुनै पनि देशको, कुनै पनि राज्यको, त्यो राज्यको सञ्चालन कसरी हुन्छ? होइन, एउटा मानव सभ्यता, मानव जातिको विकासको लागि चाहिने आधारभूत आवश्यकता परिपूर्तिको लागि पनि आजभोलि श्रमिक वर्ग र किसान वर्गले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यही अवस्थामा चाहिँ किन चाहिँ आज विश्वभरका मजदुर र किसानहरू चाहिँ गरिब छन् त? किन उनीहरू गरिब हुनुपर्ने कारण के छ त भन्दाखेरि चाहिँ तपाईँ हामीलाई शासन कसले गरिराखेको छ भन्दाखेरि साम्राज्यवादी पुँजीपति शक्तिहरूले शासन गरिरहेका छन्, तपाईँ हामीमाथि दमन गरिरहेका छन्, तपाईँ हामीलाई युज गरिरहेका छन् र बेनिफिट लिइरहेका छन् उनीहरूले। आज नेपालकै परिस्थितिमा हेर्ने हो भने पनि गरिब झन् भनौँ झन् गरिब हुने स्थिति पुगिसकेको छ। झन् भनौँ मध्यम वर्गको मानिस पनि अहिले मध्यम वर्गको मानिस छ जोसँग सामान्य उसकोमा आफ्नो खेत जग्गा जमिन छ होइन, सामान्य उसलाई काम गरेर खान पुग्छ होइन, एउटा सामान्य पेसा छ, त्यो व्यक्तिहरू पनि आज झन् गरिब हुने स्थितिमा आइपुगेको छ, परिस्थिति परेको छ। भन्दाखेरि यो देशमा शासन सत्ता कसले लिइरहेको छ? पटक पटक आफूलाई कम्युनिस्ट हो भन्नेहरूले पनि यो देशको शासन पटक पटक सत्ता सञ्चालन गरिसकेका छन् होइन, तर उनीहरूबाट पनि निकास निक्लिन्छ भन्ने चाहिँ छैन। किन भन्दा पटक पटक नेतृत्व गरिसकेका छन्, कम्युनिस्टको एउटा सेन्टिमेन्टल बटुलेर चुनावमा जाने, भोट जित्ने होइन, हामी किसान मजदुरको लागि काम गर्ने भन्ने आज के परिस्थिति निर्माण भएको छ त नेपालको? युवा शक्तिहरू पलायन हुने होइन, जो चाहिँ काम गरेर आफ्नो दैनिक जीविकोपार्जनको निमित्त विदेशी भूमि अरबको 40-60 डिग्री घाममा चाहिँ गरेर आफ्नो श्रम बेच्नुपर्ने अवस्था आइपरेको छ। त्यो अवस्था अहिलेको राज्य शक्तिले भयो। यो राज्य शक्तिलाई परास्त गर्नका लागि तपाईँ हामी एक भएर अब मजदुर र किसान आन्दोलन मार्फत मात्रै यो देशको हितको रक्षा गर्न सकिन्छ भन्ने कुरो आत्मसमर्पण गरेर हरेक नागरिकले, हरेक जनताले अब यो लडाइँ लड्नुपर्छ। साथीहरू, तपाईँहरू विदेश विदेश भन्नुहुन्छ, विदेश जाने होइन, यहीँ बस्ने हो, भ्रष्ट शासकहरू विरुद्ध लड्ने हो, जनताको आवाज बोल्ने हो, होइन? र मजदुर किसान सर्वहारा वर्गको राज्य स्थापना गर्ने हो। त्यसका लागि जुट्नुहोस्, लाग्नुहोस् भन्न चाहन्छु म। सत्ता शक्ति कसको हातमा छ? त्यसैले उनीहरूले शासन गरिराखेका छन् हामीलाई। पुँजी उनीहरूकै हातबाट, उनीहरूले जति खटाएर दियो त्यति मात्रै हामीले उपभोग गर्न पाउने स्थिति छ। त्यसैले तपाईँ हामी एउटा जुन वर्गका मान्छेहरू छौँ, वर्गीय हिसाबले हामी एकाता एक हुनु पर्यो। जो फ्रान्सको क्रान्ति भन्नुहोस्, रुसको क्रान्ति भन्नुहोस्, त्यो एक्लै सम्भव भएको होइन। जब त्यहाँ सर्वहारा, श्रमिक र किसान मजदुरहरू एक भए, त्यहाँको राज्य शक्ति, दमनकारी राज्य शक्तिका विरुद्धमा एकीकृत भएर लडे, त्यो भएकोले मात्रै त्यहाँ त्यो किसिमको व्यवस्था आएको हो। अहिले समाजवाद समाजवाद भनेर हिँडिरहेका छन् राजनीतिक दलहरूले नेपालमा पनि, तर यो एउटा नारा मात्रै हो। समाजवाद यत्तिकै आउँदैन। व्यक्तिका व्यवहारहरूमा, होइन, व्यक्तिले गर्ने क्रियाकलापहरूमा भर पर्छ। किनभने पुँजीपतिहरूले उनीहरूले त्यही शिक्षा, त्यही चेतना लिएर अगाडि बढेका छन्, उनीहरूले त्यो व्यवहार गर्न सक्दैनन्। त्यसैले समाजवाद यत्तिकै आउँदैन। त्यसैले समाजवाद आउनका निम्ति तपाईँ हामी जस्ता सर्वहारा श्रमिक वर्ग एक भएर लड्नुपर्छ। हस्त, धन्यवाद। अभिवादन, क्रान्तिकारी अभिवादन, लाल सलाम।